नमस्कार
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। रौतहटको घटनामा काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमसहित 4 जनालाई दण्डमा कैदको फैसला, 23 जनालाई जिउँदै दलाएको जिल्ला अदालत रौतहटको ठहर।
नक्कली शरणार्थी प्रकरणमा एमाले नेता टोप बहादुर रायमाझी सहित 7 जनालाई रिहा गर्न सर्वोच्चले गरे अस्वीकार। काङ्ग्रेस नेता आङटावा शेर्पालाई धरोटीमा छोड्न आदेश।
फास्ट ट्र्याकबाट कानुन बनाई सहकारी पीडितका समस्या समाधान गर्ने सरकारको निर्णय, नियमित प्रक्रियाबाट समस्याको समाधान नहुने मन्त्री परिषदको ठहर।
नेपालमा राजनीति नै दूषित कि खराब नेता भएकाले राजनीति प्रदूषित भएको भनेमा आम चासो। नागरिकको अपेक्षामाथि भइरहेको तुषारापातको जिम्मेवार को?
शिक्षक र कर्मचारीहरूलाई राजनीतिबाट मुक्त गर्ने शिक्षा मन्त्रीको अभियान जारी। दलीय संयन्त्रले गिजुलिएको शैक्षिक संस्थाको सुदृढीकरणमा ठूला दलहरूबाटै चुनौतीको आशंका।
उत्तर एटलान्टिक सन्धि संगठन नेटोले पोल्यान्डमा परमाणु हतियार तैनात गर्न थालेपछि रुसको कडा प्रतिक्रिया। रुस विरोधी कार्य हुने र ठूलो द्वन्द्व हुन सक्ने चेतावनी।
र इन्डियन प्रिमियर लिग आइपिएलमा रोयल च्यालेन्जर्स बेङ्गलोरले 9 खेलमा दोस्रो जित हात पार्यो। सनराइजर्स हैदराबादलाई 35 रनले हराए पनि अङ्क तालिकाको पुछारमै।
अब समाचार विस्तारमा। रौतहटको राजपुरमा भएको घटनामा काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलम सहित 4 जनालाई जिल्ला अदालत रौतहटले जन्मकैदको फैसला सुनाएको छ। जिल्ला अदालत रौतहटका न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले बिहिबार आलम सहित 4 जनालाई जन्मकैदको फैसला सुनाएको हो। इजलासले विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा दोषी ठहर गरेको हो। घटनामा फरारहरूको मुद्दा पनि मुल्तबीमा राख्ने आदेश भएको छ। जन्मकैदको सजाय पाउनेहरूमा काङ्ग्रेस नेता आलम, उनका भाइ मोहम्मद महताब आलम, शेख खराज र बद्री सहनी रहेका छन्। घटनाका अभियुक्त बनाइएका मुक्ति शाहलाई पनि सफाई मिलेको छ। पहिलो संविधान सभाको निर्वाचनको पूर्व सन्ध्यामा 2064 चैत 27 गते राति अहिलेको राजपुर नगरपालिकाको फर्दवा गाउँमा भएको बम विस्फोटको घटना र त्यसपछि प्रमाण नष्ट गर्न 23 जनालाई इट्टा फट्टामा जिउँदै जलाएर मारेको अभियोगमा नेता आलम, उनका भाइ मोहम्मद महताब आलम र शेख सराज सहित 11 जना विरुद्ध 2076 साल कार्तिक 18 गते मुद्दा दर्ता भएको थियो। सोही मुद्दामा काङ्ग्रेस नेता आलम 2076 असोज 26मा पक्राउ परेका थिए। थुनछेक बहसपछि 2076 कार्तिक 29मा जिल्ला अदालतले आलमलाई पूर्वपक्षका लागि कारागार चलान गरेको थियो। त्यसयता उनी नखु कारागारमा पूर्वपक्षका लागि थुनामा छन्।
सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व सांसद एवं काङ्ग्रेस नेता आङटावा शेर्पालाई 30 लाख धरौटीमा छोड्न आदेश दिएको छ। बिहिबार न्यायाधीश कुमार रेग्मी र टङ्कप्रसाद ढुङ्गानाको संयुक्त इजलासले शेर्पालाई पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनको आदेश बदर गर्दै 30 लाख धरौटीमा छोड्न आदेश दिएको हो। त्यस्तै शमशेर मियाको हकमा 10 लाख रुपियाँ धरौटीमा छोड्न आदेश दिएको छ। निवेदक प्रतिवादी विक्रम भन्ने गोविन्द कुमार चौधरीको हकमा मुद्दा पूर्वपक्षको लागि थुनामा नै राख्नुपर्ने सम्मको अवस्था नदेखिएकोले निजलाई मुद्दा पूर्वपक्षको क्रममा थुनामा राख्ने गरी उच्च अदालत पाटनको आदेश बदर गर्दै 10 लाख धरौटीमा छोड्न आदेश दिएको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिनुभयो।
के बापत जम्मा गरेको भन्ने कुरा स्पष्ट नदेखिएको, साथै निजले पत्नी निजु चौधरीको नाममा रहेको जिल्ला मोरङ कसेनी गाविस वार्ड नम्बर 6 किता नम्बर 751 को जग्गा सुमन दाहालले भनेको मानिसको नाममा रजिस्ट्रेसन पास गरिदिइसकेको भन्ने मिसिबाट देखिँदा निजलाई मुद्दा पूर्वपक्षको लागि थुनामै राख्नुपर्ने सम्मको अवस्था नदेखिएकोले निजलाई मुद्दा पूर्वपक्षको क्रममा थुनामा राख्ने गरी उच्च अदालत पाटनबाट मिति 2080 8/15 भएको आदेश बेइज्जतको देखिँदा बदर गरिदिएको छ। अब प्रस्तुत मुद्दामा पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम प्रतिवादी विक्रम भन्ने गोविन्द कुमार चौधरीबाट 10 लाख रुपियाँ नगद वा सो बराबरको जेठा जमानत वा ब्याङ्क जमानत लिई कानुन बमोजिम मुद्दा पूर्वपक्ष गर्नु।
यही प्रकरणमा सर्वोच्च अदालतले एमाले नेता टोपबहादुर राईमाझीसहित 7 जनालाई रिहा गर्न भने अस्वीकार गरेको छ। जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएपछि उनीहरूले सर्वोच्च अदालतमा पुनरावेदन गरेका थिए। बिहिबार न्यायाधीश कुमार रेग्मी र टङ्कप्रसाद ढुङ्गानाको इजलासले उनीहरूलाई धरोटीमा वा सामान्य तारिकमा छाड्न अस्वीकार गर्दै उच्च अदालत पाटनकै आदेश सदर गरेको हो। थुनामै रहनेहरूमा तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन गृह मन्त्री रामबहादुर थापा बादलका सल्लाहकार इन्द्रजित राई, भुटानी शरणार्थी प्रकरणका मुख्य आरोपी केशव दुलाल, सानो भण्डारी, सागर राई र सन्देश शर्मा छन्।
सरकारले फास्ट ट्र्याकबाट कानून बनाई सहकारी पीडितका समस्या समाधान गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले फास्ट ट्र्याकबाट कानून बनाई सहकारी पीडितका समस्या समाधान गर्ने निर्णय गरेको हो। सरकारले गरेका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सहकारीको समस्याका बारेमा बैठकमा गम्भीरतापूर्वक छलफल भएपछि तत्काल कानूनमा व्यवस्था गरी सहकारी र तिनका कारण बचतकर्ताहरूको समस्या समाधानको प्रक्रिया सुरु गर्ने निर्णय भएको बताउनुभयो। उहाँले मन्त्रीहरू नियमित प्रक्रियाबाट समस्याको समाधान हुँदैन भन्ने कुरामा एकमत रहेको बताउनुभयो। मन्त्री शर्माले विद्यमान कानूनबाट सहकारी पीडितका समस्या समाधान हुन नसक्ने भन्दै आवश्यक परे संरचना बनाएर समस्या समाधान गर्ने बताउनुभयो। उहाँले सहकारी पीडितको समस्या छिटोभन्दा छिटो हल गर्नुपर्छ र त्यसको लागि आवश्यक कानुनी प्रक्रियाका कुरा र संरचनाका कुरा पनि फास्ट ट्र्याकबाट गरेर अघि बढाउने कुरामा छलफल भएको बताउनुभयो। त्यस्तै सरकारले डढेलो र आगलागी भएर जनधनको क्षति भएको र देशका विभिन्न क्षेत्रमा आगलागी र डढेलोका कारण भइरहेको क्षति न्यूनीकरण गर्न र तत्काल आगलागी नियन्त्रण गर्न सम्बन्धित निकायलाई गम्भीरतापूर्वक क्रियाशील हुन निर्देशन दिएको छ।
धनको क्षति भइरहेको छ, तराईदेखि पहाडसम्मका जुन आगलागी भइरहेको छ त्यो विषयमा पनि आज क्याबिनेटको बैठकमा अलिक छलफल भयो र यसको यो देशभरि विभिन्न स्थानमा आगलागी र डढेलोका कारण भइरहेको क्षति न्यूनीकरण गर्न र तत्काल आगलागी नियन्त्रण गर्न सम्बन्धित निकायलाई गम्भीरतापूर्वक क्रियाशील हुन निर्देशन दिने भन्ने निर्णय पनि भएको छ। आजका बैठकका मुख्य निर्णयहरू यिनै हुन्।
मन्त्री शर्माले सरकारले उच्च अदालत पाटनका न्यायाधीश सुदर्शन देव भट्टलाई अदालतको कामकाज समेत गर्ने गरी पुनरावेदन समितिको अध्यक्ष तोक्ने निर्णय गरेको पनि बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको लक्ष्य सुखी नेपाली र समृद्ध नेपाल नै भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको राष्ट्रिय विकास परिषदको बैठकमा प्रधानमन्त्री प्रचण्डले सरकारको अन्तिम लक्ष्य भनेको सुखी नेपाली र समृद्ध नेपाल नै रहेकाले यसमा दुविधामा रहनु नहुने उल्लेख गर्नुभयो। यसका लागि सुशासन र सामाजिक न्याय अनिवार्य शर्त रहेको भन्दै उहाँले अहिलेको देशको आवश्यकता उत्पादन वृद्धि र रोजगारी सिर्जनामा सबै प्रयासहरू केन्द्रित गर्दै सुशासन मार्फत सामाजिक न्याय र समृद्धि हासिल गर्नु रहेको भन्नुभयो।
हाम्रो अल्टिमेट गोल भनेको सुखी नेपाली र समृद्ध नेपाल नै हो, त्यसमा विमति हुनुपर्ने कारण छैन। तर सुखी नेपाली र समृद्ध नेपालमा पुग्नको लागि सुशासन र सामाजिक न्याय अनिवार्य शर्त हो, त्यो प्रक्रियाबाट पुगिन्छ भन्न मात्रै खोजिएको हो भन्ने कुरामा पनि हामी कोही दुविधामा हुनु हुँदैन भन्ने पनि म राख्न चाहन्छु। अहिलेको हाम्रो आवश्यकता भनेको उत्पादन वृद्धि र रोजगारी सृजनामा सबै प्रयासहरू केन्द्रित गर्दै सुशासन मार्फत सामाजिक न्याय र समृद्धि हासिल गर्नु हो। सामाजिक न्याय सहितको समृद्धिमा समाजवादी विशेषता अन्तर्निहित रहेको छ। मलाई लाग्छ यसमा राजनीतिक दलहरूको बीचमा कहीँ कतै विमति हुनुपर्ने कारण पनि छैन। हिजो संविधानमा हामीले जे समझदारी गरेका छौँ त्यो समझदारीको कारणले पनि हाम्रो ऐतिहासिक आधार तयार भइ नै सकेको छ।
प्रधानमन्त्री दाहालले नेपाल लगानीको सम्भावना भएको देश मात्रै नभई भरपर्दो गन्तव्य भएको उल्लेख गर्नुभयो। उहाँले युवा जनशक्तिको सिप, सामर्थ्य र क्षमतालाई विकासप्रतिको हुटुटीमा उपयोग गर्दै उपलब्ध प्राकृतिक स्रोत एवं साधनको कुशल एवं प्रभावकारी परिचालन गर्न सके देशको समृद्धि छोटो अवधिमा नै सम्भव रहेको दावी गर्नुभयो। उत्पादनमूलक उद्योग, कृषिको व्यवसायीकरण, रोजगारीमूलक शिक्षा तथा स्वास्थ्य क्षेत्रको गुणस्तर वृद्धि, पर्यटन प्रवर्धन र आन्तरिक रोजगारी अभिवृद्धि एवं एकीकृत बस्ती विकासमा उच्च प्राथमिकता दिनुपर्ने प्रचण्डको भनाइ छ।
नेपाल सन् 26मा विकासशील राष्ट्रमा स्तरोन्नति पश्चात नेपालीको आत्मसम्मान बढ्नुको साथै बाह्य लगानीकर्तालाई पनि ढुक्क भएर नेपालीमा थप लगानी गर्न सहयोग पुग्नेछ। दुई ठूला अर्थतन्त्र र जनसङ्ख्या भएका छिमेकी मुलुकसँग नेपालको अर्थतन्त्रलाई आबद्ध गराउन सके हामीले प्रचुर लाभ लिन सकिने सम्भावना पनि रहेको छ। यसैगरी कृषि, ऊर्जा, पर्यटन र सूचना प्रविधिमा उच्च प्रतिस्पर्धी क्षमता रहनुका साथै रोजगारी सृजनाको प्रचुर सम्भावना पनि हामी कहाँ छ। कुल जनसङ्ख्या मध्ये आर्थिक रूपमा सक्रिय र युवा जनशक्तिको अनुपात सबभन्दा बढी रहेको अवस्था छ। हामीले युवा जनशक्तिको सिप, सामर्थ्य र क्षमतालाई विकासप्रतिको हुटहुटीमा उपयोग गर्दै उपलब्ध प्राकृतिक स्रोत र साधनको कुशल एवं प्रभावकारी परिचालन गर्न सके देशको समृद्धि छोटै अवधिमा सम्भव छ।
प्रधानमन्त्री प्रचण्डले 16औं योजनामा एकीकृत पूर्वाधार निर्माण, सूचना प्रविधिको विस्तार तथा उपयोगमा विशेष जोड दिएको बताउनुभयो। आर्थिक समृद्धिको संवाहकका रूपमा निजी क्षेत्रलाई आत्मसात गर्दै सहकारी, सामुदायिक एवं गैर सरकारी क्षेत्र विकास साझेदारलाई सहयोगी भूमिकामा योजनाले अङ्गीकार गरेको उहाँले उल्लेख गर्नुभयो।
नेपालको हकमा राजनीति दूषित भएर नेता खराब भएका हुन् कि खराब नेता भएकाले राजनीति प्रदूषित भएको हो भन्ने प्रश्न पेचिलो बन्दै गएको छ। कतिपयले त खराब नेता र दूषित राजनीतिलाई सिक्काको दुई पाटाका रूपमा पनि अर्थ्याउने गरेका छन्। मुलुक संघीयतामा गएपछि दैनिकीमा परिवर्तन आउँछ भन्ने आम अपेक्षामा तुषारापात भएको छ, तर त्यसो हुन सकेको छैन, जसले गर्दा आम नागरिकमा वितृष्णा बढ्दै गएको छ।
2007 साल यता बनेका कुनै पनि सरकारले पूरा कार्यकाल काम गर्न पाएका छैनन्। एउटै दलको बहुमत हुँदा समेत सरकारले पूरा कार्यकाल काम गर्न पाएका छैनन्। अप्ठ्यारोमा पर्दा र परिवर्तनका लागि एक ठाउँमा आउने राजनीतिक दलहरू परिवर्तनलाई संस्थागत गर्ने समयमा भने दलीय विवाद मात्र नभएर आन्तरिक विवादमा समेत फस्ने गरेका छन्। नेपालमा प्रमुख दलहरूकै सहमतिमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिकत्मक संविधान जारी भएर कार्यान्वयनमा छ। तर त्यही संविधानलाई कार्यान्वयन गर्नका लागि भनेर दलहरूबीच गम्भीर विवादहरू देखिएका छन्। संविधान कार्यान्वयन गर्दै समृद्ध हासिल गर्न भनेर बनेको वर्तमान सरकार अहिले प्रतिपक्षले काम गर्न नदिएको आरोप लगाएर पन्छिने गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भएको 1.5 वर्ष पनि पूरा भएको छैन। जनतामा निर्वाचनमा राजनीतिक दलहरूले गरेका प्रतिबद्धता पूरा भएको हेर्न प्रतिरक्षारत छन्। दलहरू भने आफूले पाएको जनमतको सदुपयोग गर्नुको साटो अहिलेदेखि नै 4 वर्षपछि हुने आम निर्वाचनको राग अपालिरहेका छन्। कसैले मिसन 84 अभियान चलाएका छन् भने कतिपयले पार्टी संगठन चलायमान बनाउने नाममा चुनाव लक्षित कार्यक्रमहरू गरिरहेका छन्। यस्तोमा नागरिकहरूले भने दलहरूको नियत र कार्यदक्षतामाथि नै प्रश्न उठाएका छन्। शासन व्यवस्था परिवर्तनपछि नागरिकको हैसियतमा फेरबदल होला भन्ने सबैले आशा गरेका थिए, तर आज महँगी आकसिएको छ, रोजगारी छैन भने नागरिकहरूमा विदेश पलायन हुनुको विकल्प छैन। तितो तर सत्य यही हो। चुनाव ताका भोट माग्नेहरूको भिड र चुनावपछि सबै गुमनाम हुने चलन झैँ बनेको छ। संसद र सरकारले जनअपेक्षा अनुसार काम गर्न नसक्दा नागरिकमा बढेको वितृष्णा दोस्रो कार्यकालमा थप चुलिँदै गएको छ। चुनाव भएको 1-2 वर्ष नपुग्दै राजनीतिक दलहरू मिसन 84 को अभियानमा जुटेका छन्। केही दलहरू 1 वर्षपछि नै रिपोर्ट कार्ड बोकेर जनताको घर दैलोमा पुग्नेछन्। तर चुनाव जितेर गएका नेताहरूले यो अवधिमा नागरिकको जनजीवनमा प्रभाव पार्ने के काम गरे भनेर मनन गर्न सायदैलाई फुर्सद होला। संसदको हिउँदे अधिवेशन अन्त्य हुँदासम्म दर्जनौं महत्त्वपूर्ण विधेयकहरू संसदमा र संसदीय समितिमै अलपत्र छन्।
मुलुकमा मौलाउँदो भ्रष्टाचार र खस्कँदो सुशासन, संवैधानिक सङ्कट, राष्ट्रिय पूर्वाधार निर्माणमा ढिलासुस्ती, कानुन निर्माण र कार्यान्वयनका चुनौती जस्ता विषयले आम नागरिकमा निर्वाचनप्रति उत्साह कम र निराशा बढिरहेको छ। चुनाव आउन अझै 4 वर्ष समय छ, तर दलहरूको चुनाव केन्द्रित अभियान सुरु भइसकेको छ। यसले जसरी पनि आफू सत्तामा पुग्ने तथा सत्ता र शक्तिको दुरुपयोग गर्ने मनोवृत्ति मात्रै हाबी भएको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। विद्यालय होस् वा विश्वविद्यालय, शिक्षकको मुख्य जिम्मेवारी विद्यार्थीको शिक्षण सिकाइ राम्रो गर्नु हो। तर शिक्षकहरू राजनीतिक दलको पछि लाग्ने, सदस्यता लिने र पढाइमा ध्यान नदिने गरेका कारण शैक्षिक गुणस्तर खस्केको ठहर सरकारले नै गरेको छ र अब कडाइका साथ अनुगमन र कारबाही गर्ने तयारी पनि गरिरहेको छ। तर शिक्षकका पेसागत सङ्घ सङ्गठनहरू वर्चस्व रहेको शैक्षिक संस्थामा शिक्षा मन्त्रीले लिन लागेको एक्सन सफल होला त?
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दलीय आबद्धता भएका शिक्षकहरूलाई कारबाही गर्न सहजताका लागि निर्वाचन आयोगसँग राजनीतिक दलका कार्यकारिणी समितिको विवरण माग गरेको छ। राजनीतिक दलका केन्द्रीय, प्रदेश र जिल्ला तहका सबै कार्यकारिणी समितिमा रहेका पदाधिकारीहरूको विवरण माग गरी निर्वाचन आयोगमा पत्राचार गर्ने निर्णय भएको मन्त्रालयले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको सचिवालयले दलीय आबद्धता भएका शिक्षकको विषयमा परेका उजुरीको विवरण यकिन गरी कारबाही अघि बढाउन आयोगको अभिलेखमा भएको दलका कार्य समितिको विवरण माग गरिएको जानकारी दिएको छ। निर्वाचन आयोगबाट विवरण प्राप्त भएपछि मन्त्रालयले आफूसँग भएको शिक्षक कर्मचारीको विवरण र राजनीतिक दलका कार्यकारिणी समितिका पदाधिकारीको विवरण हेर्ने सचिवालयले जनाएको छ। शिक्षक कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिमा बसेको पाइएमा शिक्षा ऐन अनुसार पदबाट हटाउने सम्मको कारबाही प्रक्रिया अगाडि बढाउने मन्त्री श्रेष्ठले चेतावनी दिँदै आउनु भएको छ। सामुदायिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारीले विभिन्न राजनीतिक दलको सदस्यता लिएको, कार्यकारिणी समितिमा रहेको, महाधिवेशन प्रतिनिधि भएको जस्ता विषय उल्लेख गरी मन्त्रालयमा उजुरी र गुनासो प्राप्त भएको सचिवालयले जनाएको छ। विगतमा उच्च अदालतबाट राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 र दफा 57 तथा शिक्षा ऐन 2028 को दफा 16 ङको उपदफा 5 को खण्ड 6 मा रहेको कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्नु गराउनु भनी शिक्षा मन्त्रालय लगायत विपक्षीका नाममा परमादेश आदेश भइसकेको छ। मन्त्री श्रेष्ठले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग छलफल गरेर फैसला कार्यान्वयनका लागि निर्वाचन आयोगको सहयोग माग्नु भएको हो। यसअघि नै मन्त्रालयले राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेका शिक्षक कर्मचारीलाई कारबाही गर्न जिल्लामा रहेका शिक्षा विकास तथा समन्वय एकाइलाई पत्राचार पठाइसकेको जानकारी दिएको छ। कतिपय जिल्ला इकाइले पत्राचार अनुसार कारबाही पनि अघि बढाइसकेका छन्। प्रचलित कानुन र अदालतको आदेश समेतका आधारमा दलको कार्यकारिणी समितिमा रहेका शिक्षकलाई पदबाट हटाई यसबारेको जानकारी मन्त्रालयमा गराउने र यस्तै प्रकृतिका थप उजुरी निवेदनको सम्बन्धमा समेत निरन्तर कारबाही गर्न मन्त्री स्तरीय निर्णय समेत भइसकेको छ। समग्रमा शिक्षा मन्त्री श्रेष्ठले सुरु गरेको शैक्षिक क्षेत्रलाई राजनीतिबाट मुक्त गर्ने अभियान एकदमै जायज छ। यो अभियान सफल पार्न दलहरूले पनि आफ्ना शिक्षक कार्यकर्तालाई तत्काल पार्टीबाट बर्खास्त गर्नुपर्छ भने निर्वाचन आयोगले पनि यसमा साथ दिनुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले विश्वासको मत पाउनु भएको छ। बिहिबारको प्रदेश सभामा कडेलले 23 सांसदको समर्थनबाट विश्वासको मत पाउनु भएको हो। कुल 40 सदस्यीय प्रदेश सभामा उपस्थित 36 सांसदमध्ये 23 जनाले विश्वासको मत प्रस्तावको पक्षमा हालेका हुन्। विपक्षमा 12 र 1 मत तटस्थमा परेको छ। कर्णाली प्रदेश सभामा नेपाली कांग्रेसका 14, नेकपा माओवादी केन्द्रका 13, नेकपा एमालेका 10 जना सांसद छन्। यसैगरी राप्रपा एकीकृत समाजवादीका 1-1 र स्वतन्त्र 1 सांसद छन्। बिहिबार बैठकमा कांग्रेसका 3 सांसद उपस्थित भएनन्। राप्रपा तटस्थ बसेको छ। प्रदेश सभामा बहुमतका लागि 21 मत आवश्यक पर्दछ।
नेकपा एमालेका नेता कडेललाई प्रदेश प्रमुख तिलक परियारले चैत 27 गते कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। कडेल कर्णालीको चौथो मुख्यमन्त्री बन्नु भएको छ। मुख्यमन्त्री कडेलले बुधबार मात्रै नेकपा माओवादी केन्द्रका रणसिंह परियारलाई बिना विभागीय मन्त्री नियुक्त गरिसक्नु भएको छ। मुख्यमन्त्रीमा नियुक्त भएको 17 दिन पुग्दा पनि कडेलले अझै मन्त्री परिषदलाई भने पूर्णता दिन सक्नु भएको छैन। कडेलले विश्वासको मत लिएपछि अब मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरेको बताइएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले लिएको आर्थिक विकासको लक्ष्य प्राप्तिका लागि लगानी मैत्री वातावरण आवश्यक रहेको बताउनु भएको छ। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको आयोजनामा काठमाडौँमा सुरु भएको चौथो संस्करणको हिमालयन हाइड्रो पावर एक्सपोको औपचारिक उद्घाटन गर्दै राष्ट्रपति पौडेलले लगानी मैत्री वातावरणमा जोड दिनुभएको हो। उहाँले ऊर्जाको उत्पादन र निर्यात बढ्नु सुखद भन्दै यसमा सरकार र निजी क्षेत्रको सहकार्य, समन्वय र साझेदारी नै महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। लगानी मैत्री वातावरण निर्माणका लागि निरन्तर क्रियाशील रहनुपर्ने राष्ट्रपति पौडेलको सुझाव छ।
नेपाल सरकारको सहजीकरण र समन्वय अनि निजी क्षेत्रको लगानीबाट यो सम्भव पनि छ। यसकारण राजनीतिले लगानीकर्ता माझ उत्साह भर्न सक्नुपर्छ। यसका लागि नेपाल सरकारले ऐन कानुन नीति नियमहरूमा सहजीकरण गर्नुपर्छ भन्ने निजी क्षेत्रले मुलुकको हित र समृद्धिलाई सर्वोपरि मानेर लगानीलाई बढाउँदै जानुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले नेपालले जलस्रोतको प्रचुर सम्भावनालाई यथोचित सदुपयोग गर्न नसकेको टिप्पणी गर्नुभयो। उहाँले अहिले नेपालसँग करिब 3200 प्लस मेगावाट उत्पादन क्षमता रहेको भन्दै अबको 3 महिनाभित्र थप 300 मेगावाट उत्पादन हुने जानकारी गराउनुभयो। उहाँले 12 वर्षभित्रमा 28,700 मेगावाट उत्पादनको लक्ष्यसहितको एक्सन प्लान तयार पारेको पनि उहाँले बताउनुभयो।
हामीले यो भन्नै पर्छ, जलस्रोतको सम्भावनाको प्रचुरता जे जस्तो छ त्यसको हामीले यथोचित सदुपयोग गर्न सकिराखेका छैनौँ। आजका दिनसम्म आइपुग्दा हामीसँग करिब 3200 प्लस मेगावाट उत्पादन क्षमता हामीसँग रहेको छ। यहाँसम्म आइपुग्दा यो आर्थिक वर्षभित्रमा अरू 200-300 मेगावाट हामी थप गर्दछौँ र हामीले आगामी 12 वर्षभित्रमा 28,700 मेगावाट उत्पादनको लक्ष्य सहितको एउटा विद्युत विकासको, ऊर्जा विकासको रोडम्याप र एक्सन प्लान हामीले तयार गरेका छौँ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले देशमा अधिकांश क्षेत्रमा आर्थिक गतिविधि ठप्प भइरहेको अवस्थामा अर्थतन्त्रलाई गति दिने र आर्थिक वृद्धिमा सहयोग गर्ने एक मुख्य क्षेत्र ऊर्जा रहेको दावी गर्नुभयो।
विश्वको ध्यान हरित ऊर्जा उत्पादन र उपयोगमा केन्द्रित भइसकेको र नेपालमा स्वच्छ ऊर्जाको रूपमा कम्तीमा 1,20,000 मेगावाट जलविद्युत उत्पादन गर्ने क्षमता छ र जलविद्युत आयोजनालाई Q25मा निर्माण गर्ने हो भने नेपालको विद्युत उत्पादन क्षमता 2 लाख मेगावाट नाग्ने भएको देखिएको छ। त्यसैले अहिले विश्वको ध्यान पनि नेपालमा केन्द्रित भएको छ।
अध्यक्ष कार्कीले वन, भूमि, स्थानीय स्तरमा आउने समस्याहरूको समाधानका लागि सरकारले अझ बढी उदार हुन आवश्यक रहेको औँल्याउनुभयो। उहाँले नेपालमा स्वच्छ ऊर्जाको रूपमा 1,20,000 मेगावाट जलविद्युत उत्पादन गर्ने क्षमता रहेको पनि बताउनुभयो।
नेपाल प्रहरीको वैशाख 15 गते हुने उपनिर्वाचनको सुरक्षा तयारी पूरा भएको बताएको छ। वैशाख 15 गते इलाम 2 र बझाङ 1 मा हुने उपनिर्वाचनका लागि सबै सुरक्षा तयारी पूरा भएको प्रहरीले बताएको हो। नेपाल प्रहरीले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उपनिर्वाचन हुने दुवै क्षेत्रमा सुरक्षा व्यवस्था मिलाइएको बताएको छ। प्रहरीले निर्वाचन पूर्वको सुरक्षा, निर्वाचनको दिनको सुरक्षा र निर्वाचन पछिको सुरक्षालाई अलग अलग कार्य योजना बनाएर सुरक्षा व्यवस्था मिलाएको बताएको छ। उपनिर्वाचन हुने दुवै जिल्लामा 2387 प्रहरी कर्मचारी खटिनेछन्। नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक तथा प्रवक्ता भीम प्रसाद ढकालले निर्वाचनमा प्रदेश प्रहरी प्रमुखहरूले प्रत्यक्ष अनुगमन र समन्वय गर्ने गरी व्यवस्था मिलाइएको बताउनु भएको छ। निर्वाचन क्षेत्रभित्र मतदानको दिन हुन सक्ने सम्भावित जोखिमको विश्लेषण गरेर सबै सुरक्षा व्यवस्था मिलाइएको प्रवक्ता ढकालले बताउनुभयो।
चाहिँ 39वटा अनि मतदान केन्द्र 71वटा छ र सामान्य मतदान केन्द्रमा चाहिँ के भने 8 देखि 13 जनासम्म खटिनेछ र जम्मा जनशक्ति 472 हुनेछ। त्यस्तै संवेदनशील मतदान केन्द्र भनेर छुट्याएको छ, अर्को एउटा सामान्य, अर्को संवेदनशील र अर्को अति संवेदनशील, 3 क्याटेगोरी छ। र त्यसमा चाहिँ संवेदनशीलको हकमा चाहिँ 21वटा मतदान स्थल छ अनि केन्द्र चाहिँ 41वटा, जम्मा चाहिँ 9 देखि 14 जनासम्म त्यहाँ खटिनेछ। त्यो चाहिँ 9 देखि 14 भनेको अवस्थाअनुसार त्यसरी मिलाएको छ जनशक्ति खटिने कुरा। र अनि अति संवेदनशील जुन छ त्यो चाहिँ 19वटा छ अनि केन्द्र चाहिँ अति संवेदनशील चाहिँ 37वटा पर्न आउँछ।
इलाम 2बाट निर्वाचित पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङको भदौ 26 गते हृदयघातको कारण निधन भएपछि निर्वाचन क्षेत्र रिक्त भएको हो। यस्तै प्रदेशसभा सदस्य बझाङ 1बाट निर्वाचित पृथ्वी बहादुर सिंहको गत असार 25मा सवारी दुर्घटनामा परेर निधन भएपछि उपनिर्वाचन हुन लागेको हो।
उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले चैत्र 15 सम्म भौतिक प्रगति 19% मात्रै भएको भन्दै कर्मचारीहरूसँग असन्तुष्टि व्यक्त गर्नुभएको छ। बिहिबार नेपाल निजामती कर्मचारी संगठनको क्यालेन्डर विमोचन कार्यक्रममा उपप्रधानमन्त्री महासेठले चालु आर्थिक वर्षको चैत्र 15 सम्ममा 19% मात्रै भौतिक प्रगति हुनु दयनीय अवस्था भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले आर्थिक समस्या भएको अवस्थामा वित्तीय प्रगति त्यति हुँदा चित्त बुझाउने ठाउँ भए पनि भौतिक प्रगतिमा त्यस्तो नहुने स्पष्ट गर्नुभयो। उहाँले योजनाहरूको आगामी असार 15 गतेसम्म सबै भुक्तानी गराउने तर कार्यतालिका अनुसार द्रुत गतिमा काम गर्न निर्देशन दिनुभयो। उहाँले योजना प्रमुख र आयोजनामा काम गर्ने कर्मचारीहरू असार मसान्तसम्म कार्यस्थल छोडेर कतै नजान निर्देशन दिनुभयो।
आफ्नो ठाउँ नछोड्नुहोस्। छोड्नुहुन्छ भने सम्बन्धित निर्देशक, सम्बन्धित योजना प्रमुखलाई कन्भिन्स गरेर उहाँसँग लिखित पर्मिसन लिएर मात्र छोड्नुहोस्। योजना प्रमुखको हकमा विभागीय प्रमुखसँग पर्मिसन लिएर मात्र काठमाडौँ आउनुहोस्। म पहिले पनि भनेको छु कि अहिले पहिला पनि भने, अहिले पनि भन्दैछु।
उपप्रधानमन्त्री महासेठले सरकारले निजामती कर्मचारी सम्बन्धी ऐन कर्मचारीहरूको हितमा ल्याउने आश्वासन दिँदै ऐनमा आवश्यक संशोधनको लागि संगठनले कानुनी विज्ञहरूसँग छलफल गरी प्रतिवेदन तयार पारेर दिन आग्रह गर्नुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय विकास परिषदको बैठकमा पूर्व प्रधानमन्त्री, मन्त्री तथा पूर्व अर्थमन्त्रीहरूले बजेट र प्राथमिकीकरण र योजना छनौटको बारेमा सरकारलाई सुझाव दिएका छन्। बजेटको महत्त्वपूर्ण हिस्सा भनेको प्रत्येक क्षेत्रको गहिरो अध्ययन हुनुपर्ने, समस्याहरूको पहिचान गर्ने, अनुसन्धानमा गरिने खर्चले नै योजना प्राथमिकीकरणमा मद्दत पुग्ने धारणा राखेका छन्।
हो, कुनलाई प्राथमिकता दिनुपर्ने हो, कति त्यहाँ हामीले रकम विनियोजन गर्नुपर्ने हो, यी जम्मै कुराहरूमा प्राथमिकीकरणको पनि अभाव छ। र त्यसको निम्ति मलाई लाग्दछ कतै हाम्रो अध्ययन र अनुसन्धान गर्ने क्षेत्रमा जति ध्यान दिनुपर्ने हो, लगानी गर्नुपर्ने हो, राज्यले त्यसमा जोड दिनुपर्ने हो, त्यसमा कमी भएको मलाई महसुस भइरहेछ। बजेटको एउटा महत्त्वपूर्ण हिस्सा भनेको प्रत्येक क्षेत्रको गहिरो अध्ययन गर्ने कुरामा, अनुसन्धान गर्ने कुरामा, समस्याहरूको पहिचान गर्ने कुरामा खर्च गर्नुपर्छ।
ती उद्योगहरू बन्द भएका छन् गलत नीतिका कारण। निजीकरण उदारीकरणको बढी प्रभावमा बहकिएर ती उद्योगहरू सबै बन्द भएका छन्। त्यसलाई कसरी सञ्चालन गर्ने र नयाँ उद्योगहरू खोल्ने, लगानी गर्ने वातावरण कसरी सिर्जना गर्ने।
यस विषयमा र त्यसलाई कसरी अगाडि बढाउने हो, त्यसमा चाहिँ के हो भन्दाखेरि त्यो प्रायोरिटीमा राख्न जरुरी छ। र हामीसँग ठुलो सम्भावना भएको टुरिज्म हो, हामीसँग ठुलो सम्भावना भएको हाइड्रो हो। यति मात्रै विकास गर्न सक्यो भने पनि मुलुकमा गरिबी बेरोजगारी रहँदैन।
सुशासन र भ्रष्टाचारको अन्त्य हामीले जतिसुकै कुरा गरे पनि, जति योजनाहरू बनाए पनि, यदि हामी सुशासनका लागि निर्मम हुन सकेनौँ भने, यदि भ्रष्टाचारको अन्त्य गर्नको लागि राजनीतिक दल, निजी क्षेत्र, कर्मचारी तन्त्र सबैको चाहिँ एकजुट भएर यसमा हामी लाग्न सकेनौँ भने हामीले बनाउने योजनाहरूले सफलता पाउने कुरामा प्रश्नै प्रश्न रहिरहन्छ। त्यसकारणले सम्माननीय प्रधानमन्त्रीज्यूको पछिल्लो पटकको अथक प्रयास र राजनीतिक नेतृत्वले पनि त्यसमा देखाइरहेको एउटा कोसिस, भ्रष्टाचारको अन्त्य, सुशासन कायम गर्नु, यसले नै हाम्रा यस्ता चाहिँ योजनाहरूमा महत्त्वपूर्ण रोल भूमिका खेल्छ भन्ने हामीलाई लाग्छ।
हरेक योजनाको जुन लक्ष्य छ या हाम्रो वार्षिक बजेटको लक्ष्य छ, त्यो वार्षिक बजेटको लक्ष्य र योजनाको लक्ष्य हामी पुरा गर्न सक्दैनौँ। जस्तो योजनाकै कुरा गर्दाखेरि पनि दुई तीनवटा यो 16औं योजनामा पुगिसक्दा दुई तीनवटा पञ्चवर्षीय योजना बाहेक कुनै पनि योजनाको लक्ष्य हामीले प्राप्त गरेका छैनौँ। त्यो लक्ष्यभन्दा निकै तल हामी छौँ। यही 15औं योजनाको कुरा गर्ने हो भने पनि 9.6% आर्थिक वृद्धिको लक्ष्य यसले निर्धारण गरेको।
बजार प्रणालीले पुरा गर्न सक्दैन, त्यसैले राज्यको अहम भूमिका हुन्छ। त्यो राज्यको भूमिकालाई पनि व्यवस्थित गर्दै निजी क्षेत्रलाई सँगसँगै लिएर जाने र सामुदायिक र सहकारी क्षेत्रलाई पनि त्यसको अङ्ग बनाउनको लागि योजनाबद्ध ढङ्गले अघि बढ्नुपर्छ र त्यसकारण सोह्रौँ योजना त्यसको लागि एउटा एङ्कर अथवा पथ प्रदर्शक बन्छ भन्ने मान्यताबाट यो योजना बनेको होला भनेर हामीले अनुमान गर्नुपर्ने हुन्छ। त्यो भनिरहँदाखेरि ती उद्देश्यहरू, ती अन्तर्निहित उद्देश्यहरू यसले पुरा गर्दैछ कि छैन त, त्यसतर्फ जानुपर्ने हुन्छ। र यो योजना तर्जुमा गरिरहँदा मैले यस अगाडि पनि भनेको थिएँ, हामीलाई हाम्रो संविधानले नै भनेको, हामी सबैले स्वीकारेको संविधानमा लेखिएको।
उनीहरूले देशको सबैभन्दा ठूलो समस्या भ्रष्टाचार भए पनि योजनाको पहिलो प्राथमिकता भ्रष्टाचार नै निर्मूल राख्नुले विश्वमा गलत सन्देश जाने टिप्पणी गरेका छन्।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मनमोहन अधिकारीलाई कम्युनिस्ट आन्दोलनको निरन्तरताको पर्यायको रूपमा बुझ्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार मनमोहन अधिकारीको 25औं स्मृति दिवसको अवसरमा एक कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले मनमोहन अधिकारी कम्युनिस्ट आन्दोलनको निरन्तरताको पर्याय भएको बताउनु भएको हो। ललितपुरमा मनमोहन स्मृति प्रतिष्ठानको आयोजनामा भएको कार्यक्रममा उहाँले स्वर्गीय नेता अधिकारी अनेक उतार चढावहरू भए पनि कहिले पनि खण्डित नभएको, शासन सत्तामा रहँदा मात्रै नभई प्रतिकूल अवस्थामा समेत स्थिर रहनु भएको उल्लेख गर्नुभयो।
यो मनमोहन अधिकारीजीको बारेमा सम्झना गर्दा उहाँ एउटा कम्युनिस्ट आन्दोलनभित्रको निरन्तरताको पर्यायको रूपमा पनि हामीले बुझ्नु पर्दछ। उहाँ अनेक उतार चढावहरू भए तर कहिले पनि उहाँ खण्डित हुनु भएन, कहिले पनि विशृङ्खलित हुनु भएन। उहाँ कम्युनिस्ट आन्दोलनभित्रको निरन्तरताको पर्यायको रूपमा रहनुभएको छ। उहाँ चाहिँ शासन सत्तामा रहँदा मात्रै होइन, अत्यन्त प्रतिकूल अवस्थामा समेत पनि रहनुभयो।
कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अहिले उपभोग गरिरहेको स्वतन्त्रता र अधिकार कसैको निगाहबाट प्राप्त नभएको टिप्पणी गर्नुभयो। उहाँले आजको स्वतन्त्रता मनमोहन अधिकारी जस्ता पहिलो पुस्ताका नेताहरूको उन्नत स्तरको चेतना, त्याग र अठोटबाट पाएको बताउनुभयो। मनमोहन अधिकारीको जीवन नयाँ पुस्ताका लागि पढ्नै पर्ने खुल्ला किताब रहेको उल्लेख गर्दै भण्डारीले मनमोहन अधिकारीको सरकारले अघि सारेका आफ्नो गाउँ आफै बनाऊ, ज्येष्ठ नागरिकका लागि वृद्ध भत्ता जस्ता लोकप्रिय कार्यक्रमहरू मार्फत कम्युनिस्ट पार्टीले सरकार सञ्चालन गर्दा कसरी लोककल्याणकारी काम गर्दछ भन्ने दृष्टान्त प्रस्तुत गर्न सफल भएको बताउनुभयो।
51 सालबाट सुरु गरेको वृद्ध भत्ता दक्षिण एसियामै सामाजिक सुरक्षाको एउटा नमुना कार्यक्रमको रूपमा रहेको छ। यस कदमले ज्येष्ठ नागरिकहरूप्रति राज्य, समाज र परिवारको दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउन र उहाँहरूको आत्मसम्मान बढाउन ठूलो योगदान गर्नुका साथै जीवनयापनमा पनि महत्त्वपूर्ण सहयोग पुर्याएको छ।
पूर्व राष्ट्रपति भण्डारीले वृद्ध भत्ता दिने कार्यक्रमले आत्मसम्मान बढाउन र जीवनयापनमा पनि महत्त्वपूर्ण सहयोग पुर्याएको दावी गर्नुभयो।
कतारका लागि नेपालका राजदूत डाक्टर नरेश विक्रम ढकालले कतारसँगको श्रम सम्झौताको पुनरावलोकन गर्ने काम बाँकी रहेकाले अमेरिकाको भ्रमणमा सम्झौता हुन नसकेको स्पष्ट गर्नुभएको छ। नेपाल र कतार बीचको श्रम सम्झौता घरेलु कामदारको विषय प्रवेश भएकाले भ्रमणको क्रममा नयाँ श्रम सम्झौता हुन नसकेको राजदूत ढकालले स्पष्ट गर्नुभएको हो। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राजदूत ढकालले नेपाल र कतार बीच श्रम सम्झौता परिमार्जन गर्ने सहमति भएको बताउनुभयो। कतारले घरेलु श्रमिक लैजाने बारे चासो राखेकाले पनि परिमार्जन हुने श्रम सम्झौतालाई एकीकृत रूपमा अगाडि बढाउन आवश्यक रहेको राजदूत ढकालको भनाइ छ। उहाँले नेपालले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा कतार एयरलाइन्सको सेवा विस्तारका लागि सकारात्मक रहेकाले पहल र प्रयास गरिने बताउनुभयो। राजदूत ढकालले कतारका अमीरको नेपाल भ्रमणले दुई देशबीच लगानी र सहयोगका ढोकाहरू खुलेको दावी गर्नुभयो।
सम्झौतालाई पुनरावलोकन गर्ने परिस्थितिमा पुगेका छौँ, किनकि बजारको मूल्य धेरै माथि पुगेको छ। तत्कालीन अवस्थामा श्रमिकका लागि गरिएका न्यूनतम सेवा शर्त र सुविधाहरू परिवर्तन गर्नुपर्ने अवस्था भएको छ एकातर्फ भने, अर्कोतर्फ पहिलो पटक कतारले घरेलु कामदार नेपालबाट लैजाने इच्छा राख्यो, जसका कारणले हामीले उक्त समझदारी पत्रलाई व्यापक रूपमा छलफल गर्नुपर्ने र त्यसलाई पछि पछुताउनुभन्दा केही समय ढिलो भए पनि सार्थक परिणाम दिने गरी नेपाली कामदारको पक्षमा हुने गरी त्यसलाई निष्कर्षमा पुर्याउनु पर्ने भएकाले हाललाई निरन्तर छलफल गरेर टुङ्ग्याउने गरी त्यो यसपटक हुन नसकेको बेहोरा पनि।
उहाँले सम्झौताहरू कार्यान्वयनको लागि पनि करिब एक वर्ष कार्यकाल थप्ने र भ्रमण गरेको देशको राजदूत पनि कम्तीमा एक वर्ष परिवर्तन नहोस् भन्ने कतारको चाहना भएको दावी गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चालु आर्थिक वर्षमा अहिलेसम्म 34.17% मात्रै खर्च भएको बताएको छ। बिहिबार प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले चालु आर्थिक वर्षमा हालसम्म 34.17% मात्रै खर्च भएको जानकारी दिनुभएको हो। कुल विनियोजित बजेट 1 अर्ब 88 करोड 16 लाख रुपियाँ रहेकोमा हालसम्म 64 करोड 29 लाख 89 हजार रुपियाँ मात्रै खर्च भएको उहाँले जानकारी गराउनुभयो। चालुतर्फ 1 अर्ब 80 करोड 20 लाख मध्ये 62 करोड 39 लाख अर्थात् 35% र पुँजीगततर्फ 7 करोड 96 लाख रुपियाँ मध्ये 1 करोड 90 लाख 23.95% खर्च भएको उहाँले स्पष्ट गर्नुभयो।
20 लाख 95.77%, पुँजीगततर्फ 7 करोड 96 लाख 4.23%। हालसम्मको खर्च रकम रु 64 करोड 29 लाख 89 हजार 34.17% भएको छ।
मन्त्रीले बजेट कार्यान्वयनको अवस्था सन्तोषजनक नरहेको भन्दै समस्या समाधान गरी बजेट कार्यान्वयनमा सुधार गर्न निर्देशन दिएको छ। समितिले नेपाली युवाहरूमा सिप विकासका लागि प्रभावकारी कार्यक्रम सञ्चालन गर्ने र दक्ष जनशक्तिलाई वैदेशिक रोजगारीमा पठाउने गरी पहल गर्न पनि सरकारलाई निर्देशन दिनुभएको छ।
नेपालमा सञ्चालित वैदेशिक रोजगार सेवा प्रदायक संस्थाहरूको नियमित अनुगमन तथा मूल्याङ्कन गरी वैदेशिक रोजगारीका क्षेत्रमा रहेका सबै प्रकारका ठगी तथा बदमासीको अन्त गर्न नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिने।
समितिले विभिन्न देशमा अल्पत्र परेका श्रमिकहरूको उद्धार गरी सार्वजनिक गर्न पनि निर्देशन दिएको छ। त्यसैगरी नेपालमा दर्ता भएका सबै प्रतिष्ठानहरू सामाजिक सुरक्षा कोषमा सूचीकृत गर्न र सबै श्रमिकहरूलाई सेवा सुविधा उपलब्ध गराउन पनि निर्देशन गरिएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर एटलान्टिक सन्धि संगठन नेटोले पोल्यान्डमा परमाणु हतियार तैनात गर्न लागेपछि रुसले कडा प्रतिक्रिया दिएको छ। रुसी उपविदेश मन्त्री सर्गेई र्याबकोभले यदि पोल्यान्डमा नेटोको परमाणु हतियारको सुविधा राखेमा त्यो सिधा रुस विरोधी कार्य हुने र ठूलो द्वन्द्व हुन सक्ने चेतावनी दिएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। र्याबकोभले पोल्यान्डमा परमाणु हतियार तैनात गरेर रुसलाई नजिस्काउन पनि चेतावनी दिनुभएको छ। रुस विरुद्ध प्रयोग गर्न खोज्दा युक्रेनमा लडाईँको अवस्था आएको उदाहरण दिँदै रुसी उपविदेश मन्त्रीले परमाणु हतियार राख्दा पोल्यान्डले पनि ख्याल गर्नुपर्ने भन्दै सचेत पनि गराउनु भएको छ। परमाणु हतियारको तैनाथीले पोल्यान्डलाई सुरक्षित नभए असुरक्षित बनाउने रुसको चेतावनी छ। यो बारेमा रुसले चाँडै नै आफ्नो योजना सार्वजनिक गर्ने पनि उपविदेश मन्त्रीले उल्लेख गर्नुभएको छ। पोल्यान्डका राष्ट्रपति एन्ड्रेज डुडाले एक अन्तर्वार्तामा आफूहरूले बारम्बार अमेरिकासँग पोल्यान्डमा परमाणु हतियार तैनात गर्ने सम्भावनाको बारेमा छलफल गरेको खुलासा गर्नुभएको थियो।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएलमा रोयल च्यालेन्जर्स बेङ्गलोरले दोस्रो जित हात पारेको छ। सनराइजर्स हैदराबादलाई 35 रनले हराएर रोयल च्यालेन्जर्स बेङ्गलोरले यो सिजनमा दोस्रो जित हात पारेको हो। 207 रनको लक्ष्य पछ्याएको हैदराबादले 20 ओभरमा 8 विकेटको क्षतिमा 171 रन बनाउन सक्यो। हैदराबादका सहबाज अमितले not out 40, Abhishek Sharma र प्याट कमिन्सले 31-31 रन तथा नीतिश कुमार रेड्डी र भुवनेश्वर कुमारले समान 13 रन जोडे। अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बेङ्गलोरका स्वप्निल सिंह, कर्ण शर्मा र क्यामरुन ग्रिनले दुई दुई विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको बेङ्गलोरले विराट कोहली र रजत पाटीदारको अर्धशतकसँगै 7 विकेट गुमाउँदै 206 रन बनायो। विराटले 43 बलमा 4 चौका र 1 छक्कासहित 51, पाटीदारले 20 बलमा 5 छक्का र 2 चौकासहित 50 रन, क्यामरुन ग्रिनले 37 र फाफ डु प्लेसिसले 25 रन बनाए। हैदराबादका जयदेवले 3 र टी नटराजले 2 विकेट लिए। जितपछि पनि 9 खेलमा 4 अङ्कका साथ बेङ्गलोर अङ्क तालिकाको पुछारमा छ। हैदराबाद 10 अङ्कसहित तेस्रो स्थानमा छ। समान 10 अङ्क जोडेका कोलकाता नाइट राइडर्स दोस्रो र लखनऊ सुपर जायन्ट्स चौथो स्थानमा छन्। राजस्थान रोयल्स 14 अङ्कसहित शीर्ष स्थानमा छ।
वेस्ट इन्डिज एसँगको 5 खेलको टी20 क्रिकेट श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेको हो। टोलीमा कप्तान रोहितसँगै आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह, आरिफ शेख, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरे, कुशल मल्ल, गुलसन झा, ललित राजवंशी, करण केसी, सोमपाल कामी, प्रत्यक्ष चिसी, अविनाश बोहरा, विवेक यादव र आकाश चन्द छन्। नेपाल र वेस्ट इन्डिज ए बीचको पहिलो खेल भोलि शनिबार हुनेछ। दोस्रो खेल आइतबार, तेस्रो खेल बुधबार, चौथो खेल बिहिबार र पाँचौं तथा अन्तिम खेल शनिबार हुनेछ। सबै खेल किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा हुनेछ।
नेपालले आईसीसी टी20 विश्वकपको तयारी स्वरूप वेस्ट इन्डिज एसँग 5 खेलको श्रृङ्खला खेल्न लागेको हो। यो श्रृङ्खलापछि नेपाली टोली टी20 विश्वकप खेल्न अमेरिका जानेछ। पहिलो पटक नेपाल भ्रमणमा आएको वेस्ट इन्डिजले यो श्रृङ्खलाका लागि अनुभवी खेलाडी रोस्टन चेसको कप्तानीमा 15 सदस्यीय टोली पठाएको छ।
काठमाडौँमा जारी सातौं राष्ट्रिय महिला भलिबलमा नेपाल पुलिस क्लब र एपीएफले जित दर्ता गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा बिहिबारको दोस्रो खेलमा चन्द्रागिरी नगरपालिका न्यू डायमन्ड महिला भलिबल टोलीलाई 3-1 को सेटमा हराउँदै पुलिसले फाइनल पुग्ने सम्भावना जीवित राखेको छ। पुलिस क्लबले न्यू डायमन्डलाई 18-25, 25-22, 25-22 र 25-18बाट हराएको हो। प्लेयर अफ the match पुलिसकी कोपिला राणाले 15,000 रुपियाँ प्राप्त गरी बिहिबार नै पहिलो खेलमा एपीएफले आर्मीलाई प्रतिस्पर्धात्मक 3-2 को सेटमा पराजित गर्दै फाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। पहिलो र दोस्रो सेट एपीएफले तथा तेस्रो र चौथो सेट आर्मीले जिते। पाँचौं तथा अन्तिम सेट भने एपीएफले 15-9ले जितेको हो। एपीएफकी Nitra Thagunna player of the match भएर 15,000 रुपियाँ पाइन्। यो खेलसँगै प्रतियोगितामा सहभागी चारै टोलीले फाइनल खेल्ने समीकरण रोमाञ्चक बनेको छ। शुक्रबार हुने राउन्ड रोबिनको अन्तिम खेलपछि फाइनल खेल्ने टोलीको टुङ्गो लाग्नेछ। प्रतियोगिताको विजेताले 4,79,000, उपविजेताले 2,50,000, तेस्रो हुनेले 1,25,000 र चौथो हुने टोलीले 62,000 रुपियाँ प्राप्त गर्नेछन्।
पछिल्लो समय नेपाली फुटबलको अवस्था दिनानुदिन खस्किँदै गएको छ। अखिल नेपाल फुटबल संघ एन्फा र राज्य स्वयं गैर जिम्मेवार हुँदा खेलाडीहरू विदेश पलायन हुन थालेका छन्। खेलाडीहरूलाई फुटबल खेलमा आकर्षण गर्नका लागि पोखरामा प्रशिक्षण कार्यक्रम गरिएको छ।
नेपाल खेलकुद परिषद गण्डकी प्रदेशको आयोजना र सहारा क्लब पोखराको व्यवस्थापनमा खेल्छ गण्डकी नामको फुटबल प्रशिक्षण कार्यक्रम गरिएको छ। विभिन्न 10 जिल्लाका 14 वर्ष मुनिका बालकहरूले आधारभूत फुटबल प्रशिक्षण तालिम लिएका छन्। सूर्यबहादुर केसी स्मृति सहारा आवासीय फुटबल एकाडेमीमा प्रशिक्षार्थी बालकहरूलाई आवासीय सुविधा सहित प्रशिक्षण दिएको हो। पछिल्लो समय राम्रा खेलाडी विदेशिएका र देशमा फुटबल खेल खस्किँदै गएकाले नयाँ पिँढीलाई फुटबल खेलमा आकर्षण गर्नका लागि प्रशिक्षण कार्यक्रमको व्यवस्था गरिएको हो।
यो आधारभूत ट्रेनिङ, फुटबल ट्रेनिङ गराइरहेका छौँ र यसको मेन उद्देश्य भनेको चाहिँ पछि गएर बच्चाहरूलाई यो फुटबल खेलमा चाहिँ के भन्ने उनीहरूलाई आकर्षण गर्ने र यो खेलकुदलाई मा उनीहरू समर्पित गराएर अगाडि लैजाने भन्ने हाम्रो उद्देश्य अनुसार अनि यो खेल्छ गण्डकी कार्यक्रम अन्तर्गत अहिले गण्डकी प्रदेशले हामीलाई थोरै आर्थिक सहयोग गरेको छ र हाम्रो सहारा क्लब पोखराको व्यवस्थापनमा अहिले हामी 10 दिनसम्म यहीँ बसेर बच्चाहरूलाई आवासीय रूपमा ट्रेनिङहरू गराइरहेका छौँ।
खस्किँदै गएको नेपाली फुटबललाई उकास्न र खेलाडीलाई विदेश पलायन हुनबाट रोक्न प्रशिक्षण कार्यक्रम फलदायी हुने आयोजकको विश्वास छ।
जसरी अहिले नेपाली खेलाडीहरू पलायन भएका छन्, अहिले त्यो स्थितिलाई हेर्दा नेपाली फुटबल अलिक खस्किने अवस्थामा छ र हामीले सहारा एकाडेमीसँग चाहिँ यो सहकार्य गरेर गण्डकी प्रदेशमा युवा खेलाडी उत्पादनका लागि अहिले उमेर समूहको कार्यक्रम खेल्छ गण्डकी मार्फत सुरु गरेका हौँ र यो कार्यक्रमले भावी खेलाडी उत्पादनका लागि एउटा सहकार्यको भूमिका निर्वाह गरेको छ।
अखिल नेपाल फुटबल संघ एन्फा र सरकारले फुटबल खेलाडीलाई स्वदेशमै बाँच्न सक्ने आधार नबनाउँदा फुटबलको स्तर खस्किँदै गएको बताइएको छ। लिग चरणका खेल र ग्रास रुटका खेलहरू नहुनाले नै नेपाली फुटबल यो अवस्थामा आइपुगेको जानकारहरू बताउँछन्।
दुःखको साथ के भन्नु चाहिँ मलाई लाग्यो, म बाध्यता भएँ भने हामी खेलाडी उत्पादन गऱ्यौँ तर बालुवा पानी हाले जस्तो भइरहेको छ। राज्यले र नियामक निकाय एन्फाले ती खेलाडीलाई संरक्षण गर्ने र नेपालमा खेलाडीहरू चाहिँ फुटबल खेलाडीहरू चाहिँ बाँच्न सक्ने आधार एउटा चाहिँ उहाँले बनाउन नसक्दाको परिणाम नेसनल खेलाडीहरू सबै पलायन हुन पुगेको छ, उज्जवल भविष्य खेलाउनु चाहिँ जानुपर्ने बाध्यता भएको छ। त्यसतर्फ हामीले जति खेलाडी उत्पादन गरे नि राज्यले त्यसलाई संरक्षण गर्ने काम गरिदियो भने हामीले गरेको दुःख मेहनतले सार्थकता प्राप्त गर्थ्यो र युवाहरू चाहिँ स्वरोजगार हुँदै नेपालमै राष्ट्रिय झन्डा फहराउँदै देशको नाम माथि पुर्याउन सक्छन् भन्ने कुरा हाम्रो टम्माइ छ।
अहिले तालिम लिएका बालकहरूमा राम्रो प्रतिभा देखिएको छ। अब पनि यस किसिमका तालिम निरन्तर दिन सके नेपाली फुटबललाई माथि पुर्याउन टेवा पुग्नेछ।
र यो बच्चाहरू अहिले जुन यो बच्चाहरू यहाँ आइरहेका छन् एकदम ट्यालेन्टेड बच्चाहरू छ। यिनीहरूले राम्रो एउटा चाहिँ ट्रेनिङ पायो भने भविष्यमा चाहिँ नि यसबाट चाहिँ नि केही नभएको तपाईँको चाहिँ यो 30-35 जनाबाट 9-10 जना एउटा राम्रो लेभलमा खेल्ने खाले, राम्रो लेभलमा मात्र नभई नेपालको जर्सी नै लगाउने खालको प्लेयरहरू छ र अरू चाहिँ नि राम्रो लेभलमा चाहिँ एउटा खेल्न सक्ने क्षमता भएको खेलाडीहरू छ। बच्चाहरू निकै खुसी भएका छन् यसरी ट्रेनिङ पाउँदा, खेल्न पाउँदा चाहिँ नि।
गण्डकी प्रदेशबाट सुरु भएको यस किसिमको तालिम सातै प्रदेशमा सञ्चालन गर्न सके राम्रा खेलाडी उत्पादनमा ठूलो सहयोग पुग्नेछ। माउन्टेन टेलिभिजन एचडीका लागि पोखरा सहकर्मी सुभाष पौडेलको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। रौतहटको घटनामा काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमसहित 4 जनालाई जन्म कैदको फैसला, 23 जनालाई जिउँदै जलाएको जिल्ला अदालत रौतहटको ठहर।
नक्कली शरणार्थी प्रकरणमा एमाले नेता टोप बहादुर रायमाझी सहित 7 जनालाई रिहा गर्न सर्वोच्चले गरे अस्वीकार। काङ्ग्रेस नेता आङटावा शेर्पालाई धरौटीमा छोड्न आदेश।
फास्ट्यागबाट कानुन बनाई सहकारी पीडितका समस्या समाधान गर्ने सरकारको निर्णय, नियमित प्रक्रियाबाट समस्याको समाधान नहुने मन्त्री परिषदको ठहर।
नेपालमा राजनीति नै दूषित कि खराब नेता भएकाले राजनीति प्रदूषित भएको भन्नेमा आमचासो। नागरिकको अपेक्षामाथि भइरहेको तुषारापातको जिम्मेवार को?
शिक्षक र कर्मचारीहरूलाई राजनीतिबाट मुक्त गर्ने शिक्षा मन्त्रीको अभियान जारी। दलीय संयन्त्रले गिजोलिएको शैक्षिक संस्थाको सुदृढीकरणमा ठूला दलहरूकै चुनौतीको आशंका।
उत्तर एटलान्टिक सन्धि संगठन नेटोले पोल्यान्डमा परमाणु हतियार तैनात गर्न थालेपछि रुसको कडा प्रतिक्रिया। रुस विरोधी कार्य हुने र ठूलो द्वन्द्व हुन सक्ने चेतावनी।
र इन्डियन प्रिमियर लिग आइपिएलमा रोयल च्यालेन्जर्स बेङ्गलोरले 9 खेलमा दोस्रो जित हात पार्यो। सनराइजर्स हैदराबादलाई 35 रनले हराए पनि अङ्क तालिकाको पुछारमै।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।